मान्छे चाहिँ राम्रै हुनुहुन्छ होइन, रमाइलो।
हजुर
अब हामीसँग नि कति बोल्थ्यौँ हाँस्थ्यौँ।
हजुर हजुर।
म पनि एउटै तानमा नै बुन्यो, एकै थानमा नि कति बुन्थेँ कि, बोल्ने हाँस्ने रमाइलो हुनुहुन्थ्यो।
हजुर हजुर। रमाइलो हुनुहुन्थ्यो।
तर उहाँको चाहिँ अलिक छिट्टै रिस,
उहाँको रिस अलि छिटो छिटो
अलिक छिटै रिस उठ्ने
छिट्टै रिसाउने क्या,
उठ्ने भयो।
बानी हो कि त्यस्तो चाहिँ।
छिट्टै रिसाउने। मैले भन्थेँ यस्तो छिट्टै रिसाउनु हुँदैन नि दिदी, आफ्नो रिसले आफैले खान्छ भन्थेँ होइन। तर उहाँले यहाँ मलाई त धेरै रिस उठ्छ, मलाई त के गरौँ के गरौँ हुन्छ, जहिले त्यसो भन्नुहुन्थ्यो कि।
ए अँ अँ।
यो पहिल्यैदेखि त्यस्तै हुनुहुन्थ्यो होइन।
उहाँको हामीले सुनेको
अब छोरी अब बच्चाहरू चकचक गरिहाल्छ, उहाँले चकचक गरेको मनै नपर्ने अनि कुट्नुहुन्थ्यो।
अँ अँ अँ। ए अरूको बच्चालाई पनि कुट्नुहुन्थ्यो?
अनि अरूलाई कुट्नुहुन्न, आफ्नै बच्चालाई चाहिँ
ए आफ्ना बच्चालाई। अरूको बच्चाको रिसले पनि आफ्नै बच्चालाई पिट्नुहुन्थ्यो?
त्यस्तो चाहिँ रिस बिस चाहिँ राख्दैन थियो। तर पनि आफ्नो बच्चाले कोठामा काम बिगार्ने अथवा के चकचक गर्यो भने चाहिँ एकदम रिसाउने अनि पिट्नुहुन्थ्यो क्या।
अँ पिट्नुहुन्थ्यो। दिदीले चाहिँ कहिलेदेखि चिन्नुहुन्छ रुपा तामाङ बहिनीलाई?
म त्यो 8 वर्षदेखि यहाँ आएकोदेखि
यही कारखाना
8 वर्ष। तपाईँ आउनु हुँदाखेरि यही थियो उहाँ?
हो
यहीँ हुनुहुन्थ्यो।
यही हुनुहुन्थ्यो।
यहीँ
अनि जस्तो हिजोको कुरामा चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
त्यही हामी समय त्यही 12:30 बजीतिर।
हिजो बेलुका 12-1 बजीतिर। बहिनी त भित्रै बस्नुहुन्छ, कतिखेर थाहा पाउनुभयो हजुर?
हजुर, भित्रै हो। त्यसै हल्ला भइसकेपछि अब म त यतापट्टि उहाँ मेरै सामुनि कोठापट्टि पर्छ कि, यता र यता सामुनि।
ए ए ए ए ए अँ अँ नजिकमा।
अनि त्यही हल्ला सुन्ने आवाज सुन्ने बित्तिकै होइन उहाँहरू अब दाइ उठेर अब कराउनु भयो नि त, अब उहाँ त आत्तिएर।
अँ अँ
अनि त्यहाँदेखि चाहिँ हामीलाई नि बिउज्यो कि, बिउजेर हेर्न आउँदाखेरि अब त्यस्तै रुइरहनु भएको थियो कि दाइ चाहिँ काखमा च्यापेर यसो रुइरहनु भएको थियो है।
ए ए ए दाइ चाहिँ रुइरहनु। ए ए ए
म त अचम्म लाग्यो कि अब यो मान्छे यस्तो।
बेलुका कतिखेर छुट्नुभएको तपाईँहरूको अन्तिम बोली बेलुका छुट्नुभएको
उहाँहरू चाहिँ मसँग चाहिँ अन्तिम बोली बोले थुप्रै भयो, हामी एक महिना जति भयो होला सायद छुटेर बुनेको, त्यति साह्रो बोलचाल चाहिँ थिएन।
तपाईँसँग अन्तिम बोली बोलेको केही याद छ? ए ए ए अँ ए।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शक महानुभावहरू, यतिखेर हामी गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 मा आइपुगेका छौँ, जहाँ चाहिँ एउटा कलकलाउँदो उमेरका जो 30 वर्षीय रुपा तामाङ बहिनीको शव हिजो बिहान मात्र झुन्डिएको अवस्थामा यो कारखानामा भेटिएको थियो र विशेष गरेर उहाँको पोस्टमार्टमको रिपोर्ट अहिले टिचिङ हस्पिटलमा रहेको छ र उहाँको आफन्तको, पीडितको र यहाँको साहुको अनुसार उहाँको रिपोर्ट चाहिँ अब लगभग 20-22 दिनमा आउँछ भनेर चाहिँ हामीलाई खबर दिइसक्नु भएको छ। पक्कै पनि उहाँको रिपोर्टले एउटा न एउटा रिपोर्ट त पक्कै पनि बाहिर ल्याउला, तर पनि यो सुसाइड घटना हो भनेर हामीलाई जानकारी प्राप्त भइसके पछाडि कुनै पनि हत्या वा अर्थात् आत्महत्या हुनुको लागि केही न केही यसको रहस्य हुन्छ, केही न केही कारण हुन्छ र विशेष गरेर आजभन्दा लगभग 4 दिन अगाडि मात्रै यो तिनचुलीको बोलडाँडा स्थित पनि एउटा घटना यस्तै किसिमको जो चाहिँ 33 वर्षीय सञ्जीव जिम्बा भाइको घटेको थियो। यो घटनालाई हेरेर यो घटनासँग चाहिँ मुछेर एउटै डालोमा हाल्ने काम गरेको छ। दर्शक श्रोताहरूले चाहिँ त्यो ठाउँसम्म पनि गएर एकचोटि बुझिदिनुहोस्, त्यहाँका साहुलाई पनि एकचोटि क्यामेरा अगाडि ल्याइदिनुहोस् भन्नु भएको छ। त्यही अनुरूप आज हामी यो ठाउँसम्म आइपुगेका छौँ र विशेष गरेर यहाँ काम गर्ने दुईजना चेलीहरू हामी माझ हुनुहुन्छ। उहाँहरूसँग यहाँ साहुले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो, तलब समयमा दिनुहुन्थ्यो कि हुन्न थियो र मानसिक तनाव कतिको दिनु हुँदो रहेछ भन्ने किसिमले चाहिँ हामी उहाँहरूलाई केही जानकारी लिन लागिरहेका छौँ। हजुर दुईजनालाई नमस्कार है।
नमस्ते,
हजुरलाई नमस्कार। हजुरको चाहिँ शुभ नाम होइन?
माया तामाङ हो।
माया तामाङ।
हजुर हुन्छ,
अलिकति खोलिदिँदा पनि हुन्छ है। माया तामाङ, कति वर्षदेखि काम गरिराख्नु भएको छ यो कारखानामा हजुरले?
म 6 वर्ष जति।
6 वर्ष भयो।
हजुर,
कस्तो छ कारखानाको बसाइ?
कारखाना बसाइ धेरै राम्रो छ अरू ठाउँभन्दा त।
राम्रो। कारखानाभित्रै बस्नु भएको छ फ्यामिलीसँगै?
हजुर हजुर
फ्यामिलीसँगै, परिवारसँगै?
हजुर, दुईजना छ, साथी छ मेरो एकजना, अनि हामी दुईजना बस्छौँ।
ए ए ए अँ अँ दुईजना बस्नुहुन्छ।
हजुर,
हजुर। दिदी चाहिँ कति वर्ष भयो यो कारखानामा बस्नुभएको?
यो कारखानामा बसेको म त भाइ भयो 8 वर्ष। यो सानो थियो यो बच्चा मेरो
8 वर्ष भयो।
8 वर्ष।
8 वर्ष भयो। अनि कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो यहाँको? एकदमै नढाँटिकन होइन कि हामी अहिले यतिखेर साहुको सबै पोल खोलिदिँदाखेरि तपाईँहरू गइसकेपछि साहुले पिट्छ भन्ने छ कि
होइन
होइन भाइ, होइन, त्यस्तो
छैन?
त्यस्तो छैन हाम्रो,
छैन, त्यस्तो हुनुहुन्न।
हो,
हुनुहुन्न, एकदम रमाइलो हुनुहुन्छ सर।
रमाइलो हुनुहुन्छ?
हजुर
जहाँसम्म छ नि यहाँ तपाईँहरूले कस्तो बोल्नु भएको त्यस्तै हुनु,
हजुर। ए राम्रो हुनुहुन्छ, आफ्नो प्यारेन्ट्स जस्तो, अभिभावक जस्तो।
राम्रो
हजुर,
त्यस्तै हुनुहुन्छ।
तपाईँलाई तलब समय समयमै दिनुहुन्छ?
छ?
तलब भन्नाले अब हाम्रो जति काम गऱ्यो होइन त्यति
तल
हजुर हजुर।
नै अब तान सिद्धिएपछि सिद्धिने बित्तिकै हिसाब गरेर दिनुहुन्छ।
ए, हिसाब गरेर तपाईँले सकाउने बित्तिकै दिनुहुन्छ?
हजुर हजुर, सकाउने अनि उहाँ पास भइसकेपछि दिनुहुन्छ।
हजुर। ए, भनेपछि एउटा गलैँचा दुईवटा गलैँचा यसरी चाहिँ तपाईँको एग्रिमेन्ट हुन्छ, त्यो सकाउने बित्तिकै दिनुहुन्छ।
हजुर हजुर, दिनुहुन्छ। अरूको जस्तो वर्षौँ कुर्ने होइन, महिनौ कुर्नु पर्दैन हाम्रो।
हजुर हजुर।
जति आफूले अब छिटो झऱ्यो अब छिटै पाउँछ, त्यस्तै हो।
हजुर हजुर हजुर। जस्तो अरू ठाउँमा चाहिँ अलिकति यो पेस्की सिस्टमहरू होइन, लोन लिने कि होइन, साहुबाट चाहिँ थुप्रै लोन लिने, त्यस पछाडि चाहिँ अलिकति लोन तिर्नको लागि चाहिँ साहुले टर्चर गर्ने, यति समयभित्रतिर यो महिनाभित्र मलाई देऊ होइन, यो महिनाभित्र दिएन भने चाहिँ कामबाट निकालिदिन्छु आदि इत्यादि, यो टाइपले चाहिँ टर्चर दिने हुन्छ नि, त्यस्तो केही गर्नु
हजुर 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 हजुर, हुनुहुन्न, त्यस्तो हुनुहुन्न, कहिले पनि गर्नुहुन्न।
हुनुहुन्न?
हामी 6 वर्ष भइसक्यो है।
लोन लिनुभएको छ तपाईँहरूले पनि?
लिन्छु।
कति लिनुभएको छ अहिलेसम्म?
अहिले छ त्यस्तै 40-50 हजार जति छ।
40-50 हजारै छ?
हजुर, 50 हजारै छ।
हजुर, 50,000 छ भने त त्यो लोनले कतिको पिरोल्दो रहेछ? कहिले साहुको लोन तिर्ने, अब यो लोन बा तिर्न नसकिने हो कि भन्ने टाइपको कहिलेकाहीँ मनमा उब्जिने हुन्छ नि मान्छेको।
मनमा त्यस्तो उब्जिनेहरू सायद खाएर हिँड्नेहरू मान्छेलाई भनौँ न, अब काम गर्नु नसक्नेहरूलाई चाहिँ हुन्छ होइन, तर मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर। ए, लाग्दैन।
हजुर,
50,000 एकैछिनमा तिर्छु जस्तो लाग्छ।
एकै दिन भन्नाले बिस्तारै बिस्तारै होइन, एकैचोटि त कहाँ हुन्छ र। अब रासन पानी ल्याउनु पर्यो, दिनुहुन्छ उहाँहरूले नै होइन, त्यो पनि त्योभन्दा बढी बढी नै पुग्छ नि।
हजुर हजुर हजुर।
अब बिस्तारै बिस्तारै तान सिद्धिँदैसम्म 60-70 कति नै पुग्छ र होइन, बिस्तारै बिस्तारै झर्दै जान्छ, घट्दै जान्छ, त्यस्तै हो।
ए अँ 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 हजुर हजुर। दिदीले चाहिँ पेस्की लिनुभएको छ कि छैन?
छ भाइ मेरो बेसी,
पेस्की छ। बच्चा बच्ची कतिजना छ हजुरको?
मेरो 3जना छ।
तिनजना। तिनजना बच्चा बच्ची अनि श्रीमान सबैजना कारखानामै बस्नुहुन्छ?
हजुर, म अहिले चाहिँ यहाँ यता सरेको चाहिँ भयो आज भोलि शनिबार एक हप्ता हुन्छ। म नभए कारखानाभित्रै बसेको थिएँ।
ए, एक हप्ता हुन्छ। ए, कारखानाभित्र किन? कारखानाभित्र अलिकति राम्रो भएन कि किन सर्नुभयो?
होइन, त्यस्तो होइन, यता
नअट्नु भएर?
त्यहाँ है, अनि यता कोठा खाली रहेछ, त्यही भएर अलिक ठुलो ठुलो रुम चाहिएको थियो मलाई, त्यही भएर हजुर हजुर 5जना हजुर, त्यही भएर चाहिँ म यता सरेको।
ए ए हजुर। ठुलो तिनजना परिवार, चारजना श्रीमानसँग पाँचजनाको परिवार हुँदो रहेछ होइन? श्रीमान चाहिँ के गर्नुहुन्छ हजुरको?
यस्तै बाहिर मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्री गर्नुहुन्छ।
हजुर,
ए, श्रीमानले पनि कमाउनुहुन्छ, हजुरले पनि कमाउनुहुन्छ।
त्यही भन्नु अलिअलि।
त्यही भएर बाहिर पनि सहज नै रहेछ तपाईँहरूलाई होइन?
हजुर, हजुर,
अनि जस्तो अब अलिकति साहुबाट भनेपछि पेस्की लिइसके पछाडि अब त्यो माग्ने चलन हुन्छ नि होइन, मैले यति पेस्की दिएको छु यो वर्षभित्र यो महिनाभित्र तिर भन्ने चाहिँ छैन अहिलेसम्म।
हजुर, छैन हजुर, त्यस्तो छैन।
त्यसो त छैन, त्यसो छैन।
हामी जति सक्दो काम गर्ने हो होइन, त्यही छैन, त्यस्तो झुट बोल्ने चलन नै छैन हाम्रो।
तपाईँले झुट बोल्नु भएको त होइन नि?
अब हाम्रो कति ठाउँमा अब म पनि 3-4 ठाउँमा कारखाना सरेर यहाँसम्म आएको होइन, यो कारखानामा।
ए ए ए पहिला अन्त ठाउँमा काम गर्नुहुन्थ्यो। ए ए त्यहाँ अन्त ठाउँमा गरेको र यहाँ गरेको चाहिँ के फरक रहेछ?
हजुर, पहिल्यै ठाउँमा काम गर्थेँ, अब यहाँ आएर
के फरक पाउनु भएको छ?
धेरै फरक। अब
हजुर।
आनन्द, मनले आनन्द पाएको छु नि त, यहाँ अरू ठाउँ जस्तो कराएर बस्नुहुन्न,
अन्त ठाउँमा चाहिँ
ए ए अरू ठाउँमा चाहिँ अलि साहुले कचकच कचकच गर्छ।
त्यस्तै भन्छ।
अलि कचकच गर्ने है, अब छिटो काम गर, अब बिहान छिटो उठ भन्नेहरू हुन्छ
अलिक त्यही हो।
ए अँ
नि त।
हामी त
यहाँ चाहिँ त्यस्तो छैन।
यहाँ चाहिँ भन्नुहुन्न।
त्यसो हुनुहुन्न,
हामी जति बजे टाइममा उठेर काम गरे पनि उहाँहरू खुस हुन्छ।
भनेपछि 8-10 बजीसम्म हाम्रो राई किङ राजेश पाल जस्तो 12 बजीसम्म सुत्नुहुन्छ क्या?
होइन, त्यस्तो गर्नु हुँदैन, आफैले बुझेर काम
त्यस्तो चाहिँ होइन, त्यो आफूले नि बुझ्नु पऱ्यो नि।
ए
गर्नुपर्ने हो नि त आफ्नो लागि।
बुझ्नु, त्यही हो,
अँ
तर उहाँहरूले कराउनुहुन्छ, हामीलाई यस्तो गर्छ भनेर त्यस्तो गर्नु होइन नि त, आफैले बुझेर काम गर्नुपर्ने हो नि त।
अँ गर्नु। अँ अँ
त्यही भएर हाम्रो साउ साउनीहरू चाहिँ त्यस्तो हुनुहुन्न अन्य ठाउँ जस्तो
ए ए ए कतिजना हुनुहुन्छ यहाँ काम गर्ने चाहिँ?
छ होला। हामी कतिजना 12-13जना छ होला है अहिले त,
त्यस्तै गर।
ए ओके, ठिक छ। यो साहुको कुरा भयो, अत्यन्तै राम्रो व्यवहार गर्नु हुँदो रहेछ पक्कै पनि।
अहिले त्यति छैन। हजुर
साहुकै जुन चाहिँ अब एक किसिमको व्यवहार होइन, आफू सम्मानको व्यवहार जसले गर्दा चाहिँ त्यो मान्छे नै अगाडि बढ्ने हो पक्कै पनि।
हजुर हजुर।
उहाँले अघि हामीलाई जानकारी पनि गराउनु भएको थियो, 30-31 वर्षसम्म म आफै पनि होइन मजदुर भएर काम गरेको भन्नुभएको थियो। अब रुपा तामाङलाई कहिलेदेखि चिन्नुहुन्छ हजुरले?
यहाँ कति वर्ष आयो, 6 वर्ष भयो होइन, त्यति वर्षदेखि नै चिन्छु।
हजुर हजुर। 6 वर्षदेखि नै चिन्नुहुन्छ।
चिन्नु।
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
उहाँ मान्छे चाहिँ राम्रै हुनुहुन्छ होइन, रमाइलो।
हजुर
अब हामीसँग नि कति बोल्थ्यौँ हाँस्थ्यौँ।
हजुर हजुर।
म पनि एउटै तानमा नै बुन्यो, एकै थानमा नि कति बुन्थेँ कि, बोल्ने हाँस्ने रमाइलो हुनुहुन्थ्यो।
हजुर हजुर। रमाइलो हुनुहुन्थ्यो।
तर उहाँको चाहिँ अलिक
उहाँको रिस अलि छिटो छिटो
अलिक छिटै रिस उठ्ने
छिट्टै रिसाउने क्या,
उठ्ने भयो।
बानी हो कि त्यस्तो चाहिँ।
छिट्टै रिसाउने।
मैले भन्थेँ यस्तो छिट्टै रिसाउनु हुँदैन नि दिदी, आफ्नो रिसले आफैले खान्छ भन्थेँ होइन। तर उहाँले यहाँ मलाई त धेरै रिस उठ्छ, मलाई त के गरौँ के गरौँ हुन्छ जहिले त्यसो भन्नुहुन्थ्यो कि।
ए अँ।
यो
उहाँको हामीले सुनेको चाहिँ एकदमै रिसाएपछि चाहिँ आफ्नो बच्चालाई कुट्ने, धुलो पिठो पारेपछि चाहिँ रामधुलाई खुवाएपछि आफै रुने भन्ने कुरा पनि आयो, त्यस्तो पनि गर्नुभएको थियो?
साह्रै कुट्ने, त्यस्तै त्यस्तै हुनुहुन्थ्यो हामीलाई। त्यही भएर पहिल्यैदेखि त्यस्तै हुनुहुन्थ्यो होइन। अब छोरी अब बच्चाहरू चकचक गरिहाल्छ, उहाँले चकचक गरेको मनै नपर्ने अनि कुट्नुहुन्थ्यो।
ए अरूको बच्चालाई पनि कुट्नुहुन्थ्यो?
अनि अरूलाई कुट्नुहुन्न, आफ्नै बच्चालाई चाहिँ
ए आफ्ना बच्चालाई? अरूको बच्चाको रिसले पनि आफ्नै बच्चालाई पिट्नुहुन्थ्यो?
त्यस्तो चाहिँ रिस बिस चाहिँ राख्दैन थियो। तर पनि आफ्नो बच्चाले कोठामा काम बिगार्ने अथवा के चकचक गऱ्यो भने चाहिँ एकदम रिसाउने अनि पिट्नुहुन्थ्यो क्या।
पिट्नुहुन्थ्यो। दिदीले चाहिँ कहिलेदेखि चिन्नुहुन्छ रुपा तामाङ बहिनीलाई?
म त्यो 8 वर्षदेखि यहाँ आएकोदेखि
यही कारखाना
8 वर्ष। तपाईँ आउनु हुँदाखेरि यही थियो उहाँ?
यहीँ हुनुहुन्थ्यो।
यहीँ हुनुहुन्थ्यो।
यही हुनुहुन्थ्यो।
यहीँ
अनि जस्तो हिजोको कुरामा चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
त्यही हामीसँगै त्यही 12:30 बजीतिर।
हिजो बेलुका 12-1 बजीतिर।
हजुर।
बहिनी त भित्रै बस्नुहुन्छ, कतिखेर थाहा पाउनुभएको छ?
हजुर भित्रै हो। त्यसै हल्ला भइसकेपछि अब म त यतापट्टि उहाँ मेरै सामुनि कोठापट्टि पर्छ कि यता र यता सामुनि।
ए ए ए ए ए अँ अँ नजिकमा।
अनि त्यही हल्ला सुन्ने आवाज सुन्ने बित्तिकै होइन उहाँहरू अब दाइ उठेर अब कराउनु भयो नि त, अब उहाँ त आत्तिएर।
अँ अँ
अनि त्यहाँदेखि चाहिँ हामीलाई नि बिउज्यो कि, बिउजेर हेर्न आउँदाखेरि अब त्यस्तै रुइरहनु भएको थियो कि दाइ चाहिँ काखमा च्यापेर यसो रुइरहनु भएको थियो है।
ए ए ए दाइ चाहिँ रुइरहनु। ए ए ए
म त अचम्म लाग्यो कि अब यो मान्छे यस्तो।
बेलुका कतिखेर छुट्नुभएको तपाईँहरूको अन्तिम बोली बेलुका छुट्नुभएको
उहाँहरू चाहिँ मसँग चाहिँ अन्तिम बोली बोले थुप्रै भयो, हामी एक महिना जति भयो होला सायद छुटेर बुनेको, त्यति साह्रो बोलचाल चाहिँ थिएन।
तपाईँसँग अन्तिम बोली बोलेको केही याद छ दिदी? ए ए ए अँ ए ए ए कोठा चाहिँ आमुन्ने
उनीहरूको काम पनि थिएन नि त।
थिएन।
सामुन्ने भन्नुभयो तपाईँको होइन?
हजुर सामुन्ने सामुन्ने थियो।
जस्तो बुढाबुढीको झैझगडा हुन्छ, कहिलेकाहीँ ठासठुस हुन्छ होइन, डिस्कस हुन्छ, त्यो तपाईँले कतिको याद गर्नुभएको छ?
हजुर
उहाँहरू कतिको झगडा गर्नुहुन्थ्यो?
झगडा त उहाँहरू त हाम्रो अगाडि त कहिल्यै गर्नु हुँदैन थियो। हाम्रो अगाडि होस् चाहे कोठाभित्रै होस् है, उहाँहरू त्यस्तो झगडा चाहिँ कोठा भए पनि त्यस्तो झगडा हुने बेला त हामीले त सुन्नुपर्ने हो होइन, तर त्यस्तो झगडा चाहिँ थिएन, साह्रै मिल्नुहुन्थ्यो उहाँहरू।
नभए त तपाईँहरूको आमुन्ने सामुन्ने कोठा रहेछ होइन, उहाँहरूको कोठाभित्र सुन्नुपर्ने। हिजो बेलुकाखेरि रातिको समयमा 9-10 बजेको समयमा केही त्यस्तो झगडा?
झगडाहरू उहाँहरू अब आफ्नै रुमभित्रै होइन राम्रो सरसल्लाह गर्नुहुन्छ, सायद झगडा गरे पनि उहाँहरूले हामीलाई त्यस्तो केही थाहा भएन।
भनेपछि केही थाहा पाउनु भएन?
अब बेलुका चाहिँ त्यस्तै हो, अब बच्चाहरूलाई कराउनुहुन्छ सधैँ होइन, उहाँ दिदी त प्यार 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 कराइरहनुहुन्छ नि, कराइरहनु भएको थियो बच्चाहरूलाई कहिले सधैँ त्यस्तै हो।
ए अँ ए हिजो पनि कराइराख्नु भएको थियो? ए अँ ए अँ
हामीलाई त बानी भइसक्यो नि त उहाँ कराएको, अब सँगै बसेको यत्रो वर्ष भइसक्यो, अनि त्यस्तो केही लाग्दैन हामीलाई त, थिएन।
अँ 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 ए ए भनेपछि हिजो उहाँको घर परिवारमा अब उहाँको श्रीमानसँग केही झैझगडा पनि भएको तपाईँले सुन्नु भएन?
थाहा भएन त त्यस्तो।
भनेपछि तपाईँ सबभन्दा नजिकको होइन
हजुर नजिकै जस्तो भनौँ न, अलिक सामुन्ने सामुन्ने।
कोठा? भनेपछि के तपाईँले भने जस्तै आफ्नै रिसले खाएको हो त यो बहिनीलाई, रुपा तामाङ बहिनीलाई?
ए मेरो हिसाब मलाई त्यस्तै लाग्छ दाइ होइन, आफूले एक हिसाबले अब त्यस्तो
एकदम रिस उठ्ने कि झनक झनक रिस उठ्ने, त्यसलाई धेरै रिस उठ्ने थियो क्या।
रिसाउने, जोसँग पनि रिसाएर तपाईँहरूसँग पनि झगडा गरिहाल्ने थियो कि
आफै गर्नुहुन्न,
झगडा त हामीसँग कहिले पनि त्यस्तो
अरूसँग चाहिँ गर्नुहुन्न थियो?
अरूसँग नि गर्नुहुन्न, सिर्फ आफ्नो
थिएन।
जाँड रक्सी कतिको सेवन गर्नुहुन्थ्यो?
बच्चासँग कराउनु, हल्का खानुहुन्थ्यो खानु चाहिँ।
हिजो खानुभएको थाहा पाउनुभयो?
त्यस्तो त थाहा भएन। अब हामी त अब पहिला पहिला चाडबाडको बेलामा सँगै बस्थ्यौँ, खान्थ्यौँ होइन, रमाइलो गर्थ्यौँ, रमाइलो हुनुहुन्थ्यो, रमाइलो पनि, तर रिस धेरै कडा के दिदीको रिस चाहिँ कडै थियो, मलाई त्यस्तै लाग्छ त मेरो हिसाबमा होइन।
अँ हजुर हजुर। अँ अँ ए ए ए भनेपछि आफ्नै रिसले खायो। अँ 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 भनेपछि यो घटनाको केही न केही कारणमध्ये उसको आफ्नो रिस पनि हो होइन, आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्नु।
रिसले जस्तो लाग्छ कि कन्ट्रोल गर्न नसक्ने, उहाँलाई एउटा कुरामा दिमाग खेलिसकेपछि छ नि झन् झन् ऊ धेरै रिसाउने के, धेरै रिसाउने त्यस्तो हुनुहुन्थ्यो।
ए ए ए ए ए हिजो पनि खाजा खाने टाइममा अलिकति मैले सँगै नखाँदाखेरि रिसाएको थियो भन्ने कुरा उहाँको श्रीमानले अहिले नै भनिसक्नु भएको छ, त्यही कारण पनि हुनसक्छ होइन?
हजुर हुनुहुन्थ्यो होला होइन, हामी त्यतिखेर काममै थियो, हामी काम गरिरहेको थिएँ, त्यही भएर थाहा भएन।
ए हस् हुन्छ, दुवैजनालाई यो जानकारीको लागि विशेष धन्यवाद है।
हजुर नमस्ते।
हस् हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।